हेलो एभ्रिवान, के छ हालखबर साथीभाइहरू? सन्चै हुनुहुन्छ होला सबैजना। हामी पनि सन्चै छौँ। यो घ्यार घ्यार आवाजले केही गेस गर्न सक्नुभयो हजुरहरूले कि म कहाँ छु भनेर? यतिकै बाहिर आज चाहिँ अलिकति फुर्सद भएर यसो घुम्न जाऊँ भनेर निस्केको। अनि बाबाको कपाल चाहिँ लामो लामो भएको थियो। अनि अह म त कपाल काटेर मात्र जाने हो, मेरो फोटो भिडियोमा म नराम्रो आउँदिनँ कि क्या हो नि, म कपाल काट्ने भनेर आइसकेको। अनि त्यहाँ हेर्नु न, कपाल काट्दै होइसिन्छ। के छ?
कपाल काटेर
तपाईँ नै होइन कपाल नकाटी घुम्न जान्न भन्ने मान्छे। कति राम्रो देखिएको नि।
हमारा हीरो भैया ने बाल कट कर रहा है मेरे को।
हेलो ब्रदर, इसको अच्छा बना दीजिए। अब नेक्स्ट टाइम से इधर ही मनु आएगी ना कपाल काट्ने। सेकेन्ड टाइम पनि यहीँ आउँछु भन्न पर्छ के, राम्रो काटिदिन्छन् अनि रे क्या। होइन नभए कति ठाउँमा अस्ति नै पनि कपाल काट्दा यस्तै गरी हल्का मात्र काटिदिनु भनेर भनेको हुन्छु। अनि जहिले धेरै काटिदिने, जहिले धेरै काटिदिने। अनि यहाँ चाहिँ सुरुमै भनेछु कपाल काटेको देख्दै उहाँले चाहिँ भने जस्तै काटिदिनुहुन्छ भन्ने होप। अनि ल ल गाइजहरू, अब हामी चाहिँ त्यही हो, अब कपाल काटेर अनि यसो हामी चाहिँ घुम्न निस्केको छौँ। कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउँछौँ रमाइलो गरेर है। चाहिँ धेरै पछि यसो भ्लग बनाएको, हजुरहरूको गुनासो पनि मेटाउनु पर्यो भनेर। नयाँ चप्पल लगाएर म घुम्न जान लागेको। मलाई कस्तो राम्रो लागेको क्या, सिम्पल। कस्तो छ भनिदिनु होला ल, हो राम्रो छ कि छैन। खुट्टा चाहिँ राम्रो छैन, चप्पल चाहिँ राम्रो छ। वाह, अब त के खतरा देखियो त हौ। एटिट्युड त फेरि बेग्लै छ उसको। उहाँ ब्रदरले त्यस्तो मजाले काटिदिइराख्नु भएको अनि मक्ख पऱ्यो। यहाँ गाइड गर्ने को हो चाहिँ उसलाई थाहा छैन। ल फाइनल लुक्स चाहिँ एकैछिनमा आउँछ है साथीहरू, कस्तो देखियो भनेर। आमा मन्द मुस्कान दिएर बसेको अझ मन्द मुस्कान। ब्रदर इधर जो होता है ना लाइन बना दीजिए, ओके, इसको अच्छा दिखता है। इधर भी इधर भी, ओके। उसलाई चाहिँ त्यो कपाल काट्दाखेरि यस्तो सिउँदोमा चाहिँ लाइन अलिकति क्लियर हुन्छ नि त, अनि कस्तो राम्रो देख्छ क्या। त्यही बनाइदिनु न भनेर भनेको मैले चाहिँ।
अब ठीक है ना?
अब ठीक है? हाँ ठीक ही बनाया होगा ना आपने। हाँ ठीक है। आप तो कुछ भी नहीं बोल रहे, जस्ट स्माइल कर रहे हैं, क्या है?
मेरा दिल पसंद नहीं है।
दिल पसंद नहीं है?
पसंद नहीं आया?
नहीं, मैं छोटा बनाने के लिए, लंबा बाल बनाने के लिए।
ये छोटा तो है ना, ये छोटा तो है ना, लंबा तो इधर देखो ऐसा होता है। ये भी छोटा है लेकिन ये तो छोटा ही है ना। कर्ली करना है तो भैया से बात कर लीजिए।
भैया लेके आ जाइए।
कर देंगे, कर देंगे।
कर देंगे।
बनाएर जुम्रा हिँड्ने बाटो,
जुम्रा हिँड्ने बाटो, जुम्रा हिँड्ने चिप्लो चिप्लो बाटो बन्दैछ त्यहाँ, चिप्लेर झरोस् भनेर है।
जुम्रा परेको, जुम्रा पनि पऱ्यो नि।
जुम्रा त छैन। एनिवेज खासै मजाक त गर्नु परेन होइन गाइस, आए पनि नआए पनि। मलाई खासै त्यस्तो धेरै मजाक गर्न आउँदैन, तर गर्न चाहिँ ट्राई गर्छु, हाँस्दै हाँस्दैन कोही कोही। पर्दैन अहिले टाइम छैन होइन। आमा अझ फेसियल गर्छु भनेको।
अभी बाहर जा रहा है इसीलिए,
आमा झिलिक्क।
अभी बाहर जा रहा है, मैं आएगा।
दूसरा टाइम कपाल कट करने के टाइम में कर दीजिए, आज तो बाहर जा रहे टाइम नहीं।
आज कुछ भी नहीं करेगा, सब इधर नहीं।
अनि कस्तो फिल भइरह त कपाल काटिसकेपछि? यो कपाल सुकेपछि चाहिँ राम्रो देखिन्छ गाइस, अहिले चाहिँ चिसो छ। यता हेर्नु त, मुख धुने उसलाई फेरि कपाल काटिसकेपछि यति सिक सिक लाग्छ। मुख धोएपछि त मुख त टलक्कै भयो त। आमा टल्केको नि। लु लु भयो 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 भयो। अब निस्किन्छौँ, कहाँ जान्छौँ? अब हामीलाई फिक्स त थाहा छैन कहाँ जान्छ भने, यत्तिकै नर्मल्ली निस्क्यो क्या, इभिनिङ वाक टाइपले। त्यो बाहिरसँग कहीँ जान मन लाग्दैन, अनि गाह्रो त्यहाँ छ नि त, त्यही भएर हो। खै त हौ त्यो बाबा त आइसक्यो न त, बल्ल निस्किन्छु। आमा अझ सिकाएको के के कुरा।
हाँ, बना के एडिट करके डाल देगा।
भ्लगमा सब्सक्राइब गराएर आइसक्यो क्या हो। तर भने जस्तो राम्रो तरिकाले भला आदमी हुनुहुँदो रहेछ त्यो ब्रदर पनि। अनि टक्क भने जस्तै गरेर काटिदिनु भयो, कस्तो राम्रो काटिदिनु के भनेर।
मलाई अस्ति नै अन्त काट्यो भनेर रिसाइरहेको थिएँ।
ए हो, अनि आज काट्नु राम्रो होइन, मलाई पनि चित्त बुझ्यो क्या उसलाई काट्नु राम्रो देखिन्छ।
अस्ति नै यहाँ पछाडि
कस्तो राम्रो देखिन्छ क्या, मैले त्यही भएर हजुरलाई त कस्तो अहिले नै कस्तो दामी देखिएको छ।
त्यो पछाडि काटेको पछाडि राम्रो।
ल एकछिन बख त बाबा, म हल्का देखाउँछु यहाँ। उसको यो अहिले हल्का यति लामो पारेको यो सेप नै कस्तो राम्रो, अझ कपाल सुकेपछि बब्बाल देख्छ क्या। अहिले चाहिँ बल्ल मैले सोचे जस्तै भयो, यो चाहिँ हल्का मिलाएको मात्र क्या, त्यो ठाडो ठाडो परेको थियो।
त्यत्रो पैसा हालेर यहाँ गाडी किनेर चढेर के काम, हामी अर्का देशमा नोकरी गर्न आएको, काम गर्नु आएको, काम गर्ने पैसा कमाउने।
गाइस मैले पहिलोचोटि चाहिँ अलिकति पोजिटिभ कुरा गरेको जस्तो लाग्यो है।
अनि
ल है, अहिले चाहिँ धेरै राम्रो कुरा गरिराख्नु भएको छ। यो नि फेरि के कसरी भन्नु, मेरो सङ्गतले नि कसरी हुनु।
मेरो चाहिँ
आमा मेरो मान्छे कति सुध्रेछ नि, कति सुध्रेछ।
गाडी भनेर म चाहिँ मसँग लाइसेन्स छ, मलाई चलाउन आउँछ, मलाई खाँचो परे बेला म लिएर हिँड्न सक्छु, रेन्टमा पाउँछ, 20-25 हजार ग्राम हालेर यहाँ पैसाले गाडी किनेर केही फाइदा छैन। यो गाडी मलाई एकदम मन परेर
ल ल ल, उसको गाडी फेभरेट हो कि त्यो, त्यही भएर मैले टक्क देखाइदिएको क्या।
यो गाडी किन्नलाई म हातमा पैसा बोकेर गएर सोचेर फर्के मान्छे हो। ल
ल ल, थाहा छ थाहा छ, उहाँ मान्छे डेन्जर हुनुहुन्छ गाइस, सोचेको कुरा पुरा गर्नुहुन्छ होइन।
तर म गाडीको सुख
त्यही हो, यहाँनिर काम छैन, यहाँ हामी दुःख गर्न आएको, गाडी चढेर देखाएर कति बेला चढ्नु कहाँ जानु हेराम त्यो कम्ती झन्झट हुन्छ।
कसरी चढ्ने, कसरी चढ्ने, हामीसँग टाइमै छैन गाडी चढ्ने।
प्यारे गाइस पैसै छैन क्या किन्ने, यो बाबाको त आएको
पैसा छ होइन, पैसा त अब जसो तसो गरेर सकिहालिन्छ होइन, पैसाको लागि त केही छैन, त्यहाँ उपाय हुन्छ, पैसा होइन।
जिस्काइदिएको। सबै कुरा पैसा होइन, जहाँ इच्छा त्यहाँ उपाय, सही हो यो कुरा पनि। अब यहाँ गाडी चढेर फुर्ती लगाएर चाहिँ नि त्यो देखाउने हामीलाई त्यस्तो आउँदैन पनि, जस्तो जे छ दुःख सुख गर्ने हो, बस्ने हो। एकछिन उता गाडी आउँदैछ, कस्तो भत्तै हिँडिसक्यो हौ गाडी आइरह। यो बाबा त नष्टै के
होइन यहाँ
समय लाग्छ हौ, समय लाग्छ।
अब घुम्दै फिर्दै त्यही गाडी मात्रै नजरमा आउँछ, खालि त्यही गाडी यहाँ पनि आइसक्यो।
उसको फेभरेट गाडी अघिको यहाँ आएछ अरे, उसलाई गाडीले पछ्याइरहेछ भनेको क्या मैले, गाडीले पछ्यायो।
विदेशमा हेर्नुहोस्, हेल्दी खाने, एक्सर्साइज गर्ने, हिँड्ने, ड्युटी जाने आउने, आफ्नो बेडभित्र पर्दा लाउने, सुत्ने।
बाबा दिमाग छ कि छैन? यता कता गएको? यता हो त, यताबाट गएको थियौँ हामी।
होइन कि यताबाट गएर यताबाट निक्लिने, त्यो सिग्नलबाट जाने हो, त्यहाँबाट नि हुन्छ, लामो छ कि गर्ने।
ए बाबा यता अस्ति पार्कबाट गएको थियौँ त हामी।
अहिले हामी यताबाट जाने हो क्या, गाडी आएछ, गाडी आएछ भनिरहेको छु,
पुगिन्छ नि, पुगिन्छ नि।
पुग्छ हौ पुग्छ।
त्यो बाबाले नयाँ बाटो लग्यो, फेरि पुगिन्छ भने। अस्ति गएको उताबाट थियो, त्यही भएर भनेको मैले।
ए बाबा एउटा मात्रै बाटो हुन्छ त भनेको, यताबाट लगिहाल्छु त म भनिरहेको छु, कति सानो सारेको
ल अब तिमी नै सहारामा हिँडेको छु, अब पुऱ्याउँछौ त। पानीमा चाहिँ सुसु आइसक्यो।
आउँदो रहेछ जहाँ एकछिन कतै हिँड्न आँट्यो भने खालि सुसु र उहु भनेर। के मैले जिस्काएको हो र?
के के हेरेको भाइ, मान्छेको पछाडि पछाडि हेर्छ।
कोही कोही पिङ खेल्न गएको पुग्लुकै ढल्ला नि फेरि। ओहो
नेपालमा उहिले म बच्चै थिएँ होइन, सानैमा चाहिँ साथीहरूसँग गाउँमा मेला लाग्थ्यो नि त, त्यति बेला रोटे पिङ साथीहरूले भनेर खेलेको कि त्यो एकपल्ट पनि नघुमिकन म चिच्याएर रोएर कति हो कतिको डरले यस्तो हुने क्या मुनि झर्दा त।
होइन गाइस, यो चाहिँ बच्चाले खेल्ने पिङ हो है, घाँसमा चाहिँ पनि बच्चा जस्तै छ।
बच्चालाई ठुलो मान्छेले के दसैँमा मलाई यहीँ ल्याइछ ल बाबा, दसैँमा पिङ खेल्छ नि त। अस्ति नै हजुरले त पार्कमा लगेको गोलो त मजा आएन कि, यो त क्या मजा आउँदो रहेछ, लच्किन्छ नि त यी।
जाम भनेको मरे मान्दैन, कस्तो होला बच्चाले खेल्ने पिङ खेलेर बसिरहेको छ गाइस।
बच्चा र ठुलो मान्छे, मान्छे त मान्छे हुन्छ नि, बच्चा होस् ठुलो होस् बुढो होस्।
अब यहाँ म पनि बस्छु, अहिले पुग्लुको लाएर ढलियो भने छैन होइन गाइस।
त्यहाँ त उही
पुग्लुको ढलाउनु पुग्लुको हुन्छ म त अहिले। ल हेर्नुहोस् है त गाइस, ल
ओइ बाबा तिमीले गर्दाखेरि त यो त हल्लियो, यो माथिको मलाई त डरै लाग्यो। यो हल्लियो तिमी चढेपछि 80 केजी भइसक्यो अनि के नहल्नु।
80 केजी भन्छस् अरे, ल गाइज 80 केजी 80 केजी भन, म निक्लेँ अब। ए तिमी एक्लै हेरेर गएँ है म त। ल आउनु छोरो, ल आऊ छिटो। ल है त गाइज, अब हामी चाहिँ लाग्यौँ।
यस्तो हुँदो रहेछ क्या गाइस, यहाँ सुन्नु न, यहाँ सुन्नु न कस्तो हुँदो रहेछ भने यसरी खेल्दाखेरि यहाँ त गर्मी छ नि त, हावा पनि सुई सुई आउने, अनि यो लचक लचक मजा पनि आउँदो रहेछ। त्यही भएर खेलिरह।
के हो लचक लचक भनेको?
यो पिङ लच्केको छैन त, अनि मजा आउँछ।
ल आउन
हावा आएको हेर्नु त, अनि कस्तो
अब एक ठाउँमा जान्छु भने मान्छे अर्को ठाउँमा बसेर यो मान्छे त कामै छैन भने।
अब म त्यस्तै हो, बिच बाटोमा के के भेटिन्छ नि, मन परेको चिज भेटेपछि त्यतै अल्मलिने हो म त अब।
ए मन परेपछि जहाँ भेट्यो त्यहीँ अल्मल्ने नि, झाड फुसाइदिन्छ दारेको अहिले।
अनि हो नि,
अनि एक ठाउँमा जान्छु भनेर हिँड्छ, अर्को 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 ठाउँमा अड्किदिन्छ भने कस्तो छ भने
के गर्नु प्रिय, तिमी भएपछि सबै कुरा भन्नु भने
चर्कन लाउँछ होइन। अनि अब एक ठाउँमा जाने भनेको ऊ बच्चाले जस्तो जता जता खेल्ने कुरा दिएको उतै ऊ। ए भगवान्, बच्चा हो र भनेको ऊ
ल यो त घुम्ने होइन र,
घुम्ने होइन नि। गाइज हेर्नुभयो त उसको पारा, ऊ सँगसँगै बच्चा बनिदिनु पर्यो।
के गर्नु, मान्छे बुढो भए पनि मन बुढो हुँदैन रहेछ।
अँ दियो दियो, ल जाऊँ जाऊँ जाऊँ।
ल हेर्नुहोस् गाइज, युएईको तातो पसिना हेर्नुहोस् त्यहाँ बाबाको, आमामा पसिना निक्लेको, यस्तो धेरै पसिना निक्ले ह।
ए
यहाँ हेर्नुहोस् मेरो पसिना, उसको पसिना, गर्मी छ त्यही पनि हामी
त्यही पनि गर्ल्याम अँगालो हालेर टिकटक बनाइरहेको छ।
टिकटक बनाउँदा बनाउँदा बसेको, गर्मी नगर्यौँ भनेर पसिनै पसिना भयो गाइज। हेर्नु न आमा, गाह्रो छ गाह्रो छ गाह्रो छ। ऊ अझै टिकटक बनाइदिनु रे, हेर्नु न त। के अरे अझै त्यो अघि बनाइदिएको भएन?
टिकटक बनाइदिनु के
लु गाइज सुन्नुभयो नि, अझै टिकटक चित्त बुझेको छैन। ल म टिकटकतिर लागेँ है त अहिलेलाई चाहिँ। गाइज लु हेर्नुहोस्, हसिन पसिन खैसनी के।
फेरि यही गाडी ठोकिन आउँछ हौ।
ल उसको गाडी जता गयो घुमी फेरि आएको, आज हेरेको हेर्नु, फर्की फर्की हेरेछ, फर्की फर्की गाडीलाई हेरेछ। मैले कुन कुरा गर्न खोज्दै चाहिँ ट्याक्कै बिचमा आएर चाहिँ बिर्साइदिनु भयो। ए हेर्नु न पसिनै पसिना भएर गर्मी कति छ हेर, रातिको 9-10 बजे त यस्तो गर्मी छ भने दिउँसोको टन्टलापुर घाममा कस्तो होला। यहाँ खलखल यहाँबाट पानी पसिना बगिरह है। तिम्रो के छ हालखबर? ओ हेलो, पसिना खै
एकदम मर्ता भइरह, मर्ता आनन्द भइरह भने क्या गर्नु,
के भइरह? के हो मर्ता भने? गाइज यो आनन्दलाई मर्ता,
सुकुन मिलिरह, सुकुन।
यो मर्ता भन्ने शब्द त पहिलोचोटि सुन्दैछु म।
अरे के त्यसलाई के भन्छ अरे?
गाइज यो निमको बोटो हेर्नु न, नेपालमा पनि पाउँछ नि, तितो हुन्छ नि।
पानी
निमको पत्ता। गाइज पक्नु ल, म बाबालाई मुखमा हालिदिन्छु। खाइज न, कस्तो मिठो हुन्छ यो पात। त्यति चपाएर निलिस त सर्पले टोक्दा पनि विष लाग्दैन। आमा तितो,
तितो पो ल्याएर दियो।
ओ my God, तितो भएर ठिक्क पानीमा भेटेको बेलामा परेछ फेरि। निमको पत्ता खाएपछि तितो नभए थोरै गुलियो हुन्छ त।
खैरो भिजाइदिउँ, खैरो भिजाइदिउँ।
यहाँ हेर्नु न यो घुमेको धारा, वरिपरि घुमी घुमी पानी लगाइरह।
म तिमीलाई हेरी हेरिरहँ,
फेरि गर त
म तिमीलाई हेरी हेरिरहँ।
उसको पारा चाहिँ अनि कस्तो छ नि गाइज, हेर्नु त कस्तो पारा देखाइरहेछ उसले। उसले चाहिँ केटाकेटी पारा देखाएको छैन, मलाई मात्र पिङ खेल्दाखेरि यस्तो भन्ने हो क्या। भागो पानी त, पानी भागो तिमीलाई देखेर डरायो। ओइ एक मुका नदी भएन अहिले पुलिसले लान्छ नि थाहा हुन्छ। गाइज हेर्नु न यहाँनिर, त्यहाँनिर त स्टप हुने बेला भयो, त्यहाँनिर त स्टप हुने बेला भयो।
सिग्नलबाट सिग्नल आयो, सिग्नल यहाँनिर निमिषतिर
गाह्रो छ गाह्रो गाइज।
Park entry now.
ए हाय म तिमीलाई हेरी। ए हाय
यामा अनुहार न दनुहार तोर्पे अनुहार लिएर पनि शाहरुख खान हुन खोज्नुपर्ने।
हेरी
राम राम राम।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल।
रेल होइन दिल हो।
रेल पनि भन्छ त।
ए दिल हो दिल, ल सरी ल दिल भन्छ, रेल के को रेल भन्छ। कश्मीरी पछ्यौरी दार्जिलिङको दिल भन्ने हो क्या खासमा, तर सुनिँदा चाहिँ रेल जस्तो सुनिन्छ, धेरैजना कन्फ्युज हुनुभएको छ। गाइस हेर्नु न यहाँ कति चाहिँ रमाइलो।
एक्सर्साइज गर्दैछु।
जति बेला नि त्यही दुईटा औँला यस्तो गर्न मात्र आउँछ उसलाई।
अहिले त आउने भयो भए त हिरै भइहाल्थ्यो होला, राजा किन हुन्थ्यो र? आज आनन्दले बुढाबुढी झारा लडेर
त्यस्तो। अनि यसरी आएर टक्क लाएर झारमा यसरी बसेपछि तिमीलाई मिठा मिठा माया पिरतीका कुरा गर्न चाहिँ केही आउँदैन नि काहीँ नभएको।
खै त।
छि छि छि, माया पिरती भनेको चुपा मात्र हुन्छ? चुपा गर्न तम्सेर आएको अझ। माया पिरतीका कुरा गर्नु टक्कमा हुन्छ नि, केही जानेको भए त मर्नु।
ओ हेलो, तिमी मसँग लभ गर्छौ भनौँ भने कोही छैन, तिमीसँग लभ गरिसकेँ, गफ पनि गरिसकेँ, लभ पनि गरिसकेँ, अनि के गर्नु त?
गाइस पार्क चाहिँ यही हो है गाइस, हामी चाहिँ यहीँ उसको पार्क कडारे घोचेछ, झारले घोचेछ।
कस्तो कडा खालको झार हो यार। हामी हिँड्दै पारिपट्टि पार जाउँ अनि उता सिग्नलबाट मासतिर जाउँ न अरू।
कम त रमाइलो हुन्छ यस्तो के रमाइलो हुन्छ गाइस। आकाश हेर्नु न, आमा तिमी समाउ त।
हाम्रो घरमा खाट छैन,
खाटमा त दिनकै सुत्छौ त, झारमा सुत्दाखेरि भाग्यमानी सम्झ न। नेपालमा पनि यतिको हुँदैन
कस्तो घोचो यार त कडा।
होइन गाइजहरू। उही मरिहाल्यो नि मरि यहाँ हेर्छु न,
बस्न पायो भने थ्याच्चो नभन्नु, खान पायो भने क्वाप्प नखानु, बोल्न पायो भने प्याचो नबोल्नु।
तिम्रो जस्तो थुथुनो भयो भने चाहिँ प्याच्चै बोल्छ।
यहाँ त पारिपट्टि जाँदै जाने छोरो त म माथितिर पारिपट्टि जाउँ, पारिबाट छेउछेउ हिँड्दै हिँड्दै जाउँ उता पारिबाट, उता सिग्नलबाट, अनि हामी जाउँ घर जाने।
कहाँ हिँड्दै अब घर जाऊँ। ल गाइज अब अलिक राति पनि भयो, घुम्न त घुम्यौँ, अनि त्यही भएर यत्तिकै बाटोमा टिकटक सिकटक बनाइयो, गफसफ गरियो, त्यही त हो। पिङ खेलेँ आज, मलाई एकदम खुसी लागेको भनेको पिङ खेल्न पाउँदा। अनि यहीँ यत्तिकै रमाइलो यसो हिँडेर गफसफ, हजुरहरूलाई हामी खुसी नै छौँ, राम्रै छौँ भनेर यसो हजुरहरूलाई पनि देखाउँ भनेर हो एउटा सानोतिनो भ्लग। सधैँ रिक्वेस्ट गर्नुहुन्छ नि त भ्लग बनाउनु, हजुरहरूलाई हेर्न मन लाग्छ सँगै भएको भन्नुहुन्छ, अनि त्यही भएर पनि बनाएको। सबैजनाले माया साथ सपोर्ट चाहिँ कमी गर्ने होइन, बरु अझै ज्यादा बढाउनु पर्यो होइन।
माया दिनु होला।
अब अहिले चाहिँ हामी भ्लगलाई एन्ड गरिदिन्छौँ।